सुटिङ छन् बलमा लिफ्ट गर्दै यो पास, तर निकै नै।
नेपाली फुटबलमा डरलाग्दो राजनीति खेल, जसले गर्दा नेपाली युवाहरूको फुटबल खेल भविष्य नै धरापमा। नेपाली फुटबल जगतमा विगतदेखि नै राजनीति भइरहेको भन्ने टिक्का टिप्पणी भइरहेको थियो। तर गत वैशाख 1 गते सोमबार धनगढी फुटबल क्लब र झापा फुटबल क्लब बीच भएको खेलबाट भने प्रष्ट भएको देखिन्छ। किनकि एरोन थापा पूर्व राष्ट्रिय खेलाडी डोना थापाको भाइ हुन्। डोना थापा र नेपाल फुटबल संघमा रहेका केही व्यक्तिहरूसँगको सम्बन्ध नराम्रो भएकै कारण एरोन थापालाई अवसर नदिएको भन्ने प्रष्ट देखिन्छ र एरोन थापा पुरा समय नखेलेका कारण नै झापा क्लबले हार्नु परेको दर्शकहरू बताउँछन्। झापाले खेल हारेपछिको झापाका कोच प्रवेश कटुवालको अन्तर्वार्ताले पनि थप प्रष्ट हुन्छ फुटबलमा कसैले खेल खेलिरहेको छ भन्ने कुरा।
होइन, एरोन थापाले अब सेकेन्ड म्याचदेखि चान्स पाइरहेको छ होइन। अब तैपनि अब कतिपय कुराहरू चाहिँ अब कतिखेर छिराउने भन्ने मेरो नतिजामा पनि भर पर्छ र कतिपय कुराहरू चाहिँ अब पर्सनल पनि हुन्छ, त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो र छिटो भइरहेको छ। त्यो चाहिँ अब चाहिँ मैले यहाँ भन्न चाहिनँ होइन। अब कतिपय कुराहरू चाहिँ त्यसले गर्दाखेरि पनि अब ढिलो छिटो चाहिँ हुने गरेको छ।
वैशाख 1 गते सोमबार भएको धनगढी फुटबल क्लब र झापा फुटबल क्लब बीच भएको खेलमा झापाले हार बेहोरेपछि झापाका कोच प्रवेश कटुवालप्रति दर्शकहरू निकै नै आक्रोश खनिएका थिए।
अनि अरू एउटा कुरा होइन, मैले यहाँ भन्न मिल्छ मिल्दैन म भनिदिन्छु होइन। अस्ति के भन्यो भन्दाखेरि होइन, झापा एफसीभित्रकै एउटा दुइटा मान्छेहरू हुन् होइन, तिमीहरू टिकटक हेर्न आइज, गेम नहेर्ने क्या। ऊ एरोन थापालाई हामी भेट्न आउँदाखेरि क्या त्यस्तो होइन नि त, गेम राम्रो छ नि त होइन, अनि पो सपोर्ट गरिन्छ यार। टिकटक हेर रे अब ल त्यस।
अहिलेका निकै चर्चामा रहेका आरोन थापालाई समयदेखि नै नखेलाएका कारण झापाले हार्नु परेको दर्शकको भनाइ छ। नेपाल सुपर लिग सुरु भएदेखि नै दर्शकहरू आरोन थापालाई खेलमा अवसर नदिएको भनी रुष्ट भइरहेका थिए। वैशाख 1 गते भएको खेलमा पनि आरोन थापालाई खेलको अन्त्य अन्त्यतिर खेल समय 86 मिनेट हुँदा आरोन थापालाई खेलमा प्रवेश गराइएको थियो। लगभग उनले 9-10 मिनेट मात्र खेल्ने अवसर पाएको थियो। त्यति छोटो अवसरमा पनि उनले खेलमा जादु नै देखाएका थिए। नेपाली फुटबलमा राजनीतिकरणले गर्दा फुटबलमा आशा बोकेका युवाहरूको भविष्य नै धराशयमा परेको देखिन्छ। वर्तमान समयमा नेपाली फुटबल जगतमा कसैको चर्चा छ त एरोन थापा मगरको। राजधानी काठमाडौँमा यति बेला तेस्रो संस्करणको नेपाल सुपर लिग चलिरहेको छ। एरोन थापा मगरका फुटबलका केही भिडियो फुटेजहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्, जसले गर्दा नेपाल सुपर लिगलाई पनि धेरै फाइदा मिलेको छ, जसको चर्चाले गर्दा नेपाल सुपर लिग हेर्ने दर्शकहरू आउने गर्दछ। सामान्य भाषामा भन्नुपर्दा एउटा खेलाडीको अनुबन्धले मात्र नेपाल सुपर लिगको यति धेरै माहौल तताइदिएको थियो। अब उही एरोन थापाको बारेमा कुरा गरौँ। नेपाल सुपर लिग मार्फत नेपाली फुटबल जगतमा छुट्टै पहिचान खोजिरहेका 19 वर्षीय एरोन थापालाई धेरैले पूर्व राष्ट्रिय खेलाडी डोना थापा मगरका भाइका रूपमा चिन्ने गरेको पाइन्छ। वास्तवमा उनी पूर्व राष्ट्रिय खेलाडी डोना थापाका भाइ नै हुन्। डोना तिनै खेलाडी हुन् जुन नेपाली खेलाडीहरू भित्र भइरहेको विद्यमान व्यथिति र बेसङ्गतिका बारेमा सामाजिक सञ्जाल लगायत सञ्चार माध्यमहरूमा खुलेरै बोल्ने गर्छन्। त्यही व्यथितिका विरुद्धमा बोलेकै कारण उनलाई फुटबल महासङ्घमा रहेका प्रमुख व्यक्तिहरूले नै फुटबलबाट टाढिन बाध्य बनाएको विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा बताइरहेका छन्। त्यसकै प्रतिफल स्वरूप नै डोना थापाको भाइ एरोन थापाले पनि फुटबलमा अवसर नपाएको बताइरहेका छन्। जब झापा धनगढी फुटबल क्लबसँग हारेपछि झापाका कोच प्रवेश कटुवालको अन्तर्वार्ता सेयर गर्दै डोना थापा आफ्ना फेसबुकमा लेख्छ, गल्ती मैले गरेको हो भने सजाय मलाई दिने हो। नेपाली फुटबलले डोनाको भाइ हो भन्दैमा त्यसले भोग्ने होइन, मैले गरेको गल्तीको सजाय। न त्यसले कसैलाई केही भनेको छ, न कसैलाई नराम्रो चिताएको छ, न कसैलाई अन्तर्राष्ट्रिय रूपमा केही गरेको छ, तर किन उसलाई यस्तो? नेपाली फुटबल हाँक्ने चोरहरू भगवानसँग त डराउ, कसम तिमीहरूलाई नर्कमा पनि ठाउँ हुँदैन। यस्तो सोच र विचारले मेरो जिन्दगी खाने एकजना लामा हो, त्यसले मेरो भाइको पनि फुटबल जिन्दगी सकाउन एकदम लागि परेको छ। त्यो मलाई राम्रोसँग थाहा छ, किनकि यो एनएसएलमा नामहरू राख्ने पनि त्यही लामा हो, चोर हो र मेरो भाइको नाम निशाना थिएन यो एनएसएलमा, तर पछि कसरी लियो झापा एफसीले, मलाई राम्रोसँग थाहा छ।
त्यो लामा चोर छन्, चुन्ने मान्छे पक्कै होइन। अहिलेको फुटबलको मुख्य धमिरा नै त्यही हो र त्यो रहिन्जेल सोझा साझा खेलाडी सबैलाई दुःख दिने गर्दछन् र त्यो रहिन्जेल सोझा साझा खेलाडी सबैले दुःख पाउने पक्का छ। कि त्यसको खुट्टा काट्नुपर्ने हुन्छ। फुटबलमा टिक्नलाई त्यसको राजनीति गर्ने बेला अलि भएको छैन। फुटबलमा भन्ने कुरा त्यसलाई हेक्का रहोस्। कि त्यसको खुट्टा काट्नु पर्ने हुन्छ। फुटबलमा टिक्नलाई त्यसको राजनीति गर्ने बेला अलि भएको छैन। फुटबलमा भन्ने कुरा त्यसलाई हेक्का रहोस्।